एउटा अध्यक्ष त मोटामोटी सिटाको थाक्रा जस्तो भइसक्यो। मटर चाहिँ फलायो, सिटा आफै मर्दैछ नि। जस्तै जिएनएलएफ पार्टी बिजेपीको कमलको फुल फुलाएर आज आफ्नै अस्तित्व धरातल ठिक भएन। अब माननीय विमल गुरुङज्यूको पनि त्यही स्थिति हुन्छ, त्यो सिटा जस्तो अवस्था हुन्छ। कमलको फुल फुलाउँदा फुलाउँदा उहाँको पनि मरण स्थिति हुन्छ भन्नेले हामीले एउटा अवलोकन गरिसकेको छ। विष उगाल्ने बेसी भयो अपोजिसनहरूको चाहिँ, हाम्रो नेताले चाहिँ विष पिउने भएको कारणले गर्दा यसपालि त्यो विश्वासमा पनि हामी तिनैवटा उम्मेदवार अवश्य जित्छौँ। विशेष गरी हामी त चुनावी जति दिन हामी 3 महिना अगाडिदेखि जसरी लागि परेको थियौँ त्यसरी लागि परेर मोटामोटी हामी त यो समष्टि अमर लामा सरको लागि जित निश्चित गरिसकेका छौँ। हाम्रो हिसाबले चल्दा उहाँ यो तेस्रो प्रमोटको भ्रमण हो। आज चाहिँ सिन्कोना प्लान्टेसन लेबर युनियनको विशेष मुद्दा रहेको छ। त्यो मुद्दा विषयलाई लिएर आगामी अब हामीले सम्झिरहेका छौँ अमर सरले जितिरहेको र त्यो जितिरहेकोमा चाहिँ यो श्रमिक वर्गले पनि गल्ती नगरोस्, यहाँको श्रमिकको हितार्थ अघि तपाईँले सुनिहाल्नुभयो भाषणबाट यहाँको के के समस्या, विविध समस्या छ यहाँ सिन्कोना प्लान्टेसन लेबरहरूको। त्यो समस्यामा चाहिँ एटलिस्ट हाम्रो भोलिको हुन जित्ने प्रार्थीलाई हामीले केही मेमोरेन्डम चढाएर हामीले हाम्रो हितार्थ पनि श्रमिकहरूको हितार्थ पनि कार्य गर्नु लाउनुपर्छ भन्ने उहाँलाई अभिभार सुम्पिनु लागेको आज सभा।
तपाईँ भन्नुहुँदैछ नि अमर सरले जितिसक्नु भएको छ जस्तो भन्ने लागिरहेको छ। कतै तपाईँहरू ओभर कन्फिडेन्ट भइरहनु भएको त होइन? किनभने तपाईँहरूको प्रतिस्पर्धामा पनि अन्य पनि छन् होइन, बिजेपीले उठाएको छन्, इन्डियन गोर्खा जनशक्ति फ्रन्टले वन्दना राई उठाइदिएको छ, यता बिजेपीले सोनाम लामाहरू उठाएको छ, कन्टेस्ट गर्नु अझै बाँकी छ। यो बिचमा तपाईँहरू कतै ओभर कन्फिडेन्ट भइरहनु?
राजनीतिमा चाहिँ ओभर कन्फिडेन्ट भन्दैन, कार्य गर्दै जाँदा यो क्षेत्रलाई मात्रै होइन, म प्राय मोटामोटी खरसाङ क्षेत्र र आरआर क्षेत्र म धेरै क्षेत्रमा म सायदै राजनीतिक क्षेत्र, सङ्गठनिक क्षेत्र या जुनै पनि क्षेत्रमा म परिभ्रमण गर्दाखेरि धेरजसो अहिलेको विगतमा भन्दाखेरि अहिलेको भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको जुन सोच र विचार छ एउटा सत्यता चाहिँ पाइसकेको छ। माननीय अनित थापाज्यूको हरेक क्षेत्रलाई हरेक राजनीतिज्ञलाई हेरेर अनुमान लगाइसकेको छ कि होइन एउटा नढाँट्ने र नझुक्काउने लिडर चाहिँ पक्का अनित थापा रहेछ र हामीले अनित थापाको पार्टीलाई र उसको उम्मेदवारिता जो जो दिएको छ त्यसलाई सकाउनु हो। राजनीतिमा विरोधी दलहरू हुन्छ, विरोधी तर विरोधीहरूको कुरा गरेको होइन, तर राजनैतिक प्लेटफर्ममा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको स्तर जसरी बढ्दैछ त्यो हिसाबले हामीले एउटा अनुभव गरिरहेका छौँ कि हाम्रो प्रार्थीले अवश्य जित्छ।
अनि तिनवटा विधानसभा सिटलाई लिएर चाहिँ के कस्तो हेरिरहनु भएको छ पार्टी?
तिनैवटा विधानसभा क्षेत्रलाई लिएर हेर्दा कालिम्पोङ त विगतमा जितेको, दोस्रोपल्ट पनि रुदेन सादाज्यू नै आउँछ, यो हामीलाई एकदम विश्वस्त छौँ हामी। र दार्जिलिङ र खरसाङमा हामीले हेर्दाखेरि, मैले खरसाङको विषयमा भनिसकेपछि मोटामोटी दार्जिलिङलाई हेर्दाखेरि पनि यसपालि यस्तो उम्मेदवार पाएको छ जो विजय कुमार राई सर, उहाँ यस्ता क्यान्डिडेट हुन्, उहाँ एउटा असल शिक्षाविद भन्छु म त, शिक्षाविद पनि उहाँ हुनुहुन्छ। उहाँ साहित्य संरचना गर्नुहुने व्यक्तित्वलाई पाउँदा पनि हामीले हार्छ भनेर चाहिँ किटान गर्नु चाहिँ हामी कदापि सक्दैनौँ र म अवश्य जित्छ नै भन्छु। सबै तिनैवटा क्षेत्र हामी विधानसभा क्षेत्र भारतीय गोर्खा प्रजातान्त्रिक झोलीमा हुन्छ, किनकि हाम्रो उम्मेदवारिताको र हाम्रो उम्मेदवारहरूको कुरा र विपक्षीहरूको उम्मेदवारहरूको कुरा हेर्नु, विपक्षीको उम्मेदवारहरूको कुरा र क्रिटिसाइज चाहिँ हामी भन्छौँ नि, हामी चाहिँ कस्तो हुँदैछ भन्दाखेरि चाहिँ जेहेर उगाल्ने, विष उगाल्ने बेसी भयो अपोजिसनहरूको चाहिँ, हाम्रो नेताले चाहिँ विष पिउने भएको कारणले गर्दा यसपालि त्यो विश्वासमा पनि हामी तिनैवटा उम्मेदवार अवश्य जित्छौँ भन्ने पूर्ण विश्वासमा म तपाईँहरूलाई सहमति गराउन चाहन्छु।
तपाईँ अब एउटा दार्जिलिङ महकुमाको एउटा प्रवक्ता पनि हुनुहुन्छ है।
ज्यू।
अब दार्जिलिङको कुरा गर्नुपर्दाखेरि दार्जिलिङको जुन प्रतिस्पर्धामा एउटा कुनै सङ्गठनको अध्यक्ष पनि मैदानमा रहेको छ, सँगसँगै एउटा पुरानो गोजमुमोबाट अरू एक दरिलै एउटा राजनीतिकमा म हुँ भन्ने एउटा पार्टी पनि रहेको छ।
ज्यू।
त्यस्तो कम्पिटिसन उयसमा तपाईँ आफ्नो जुन प्रार्थीलाई चाहिँ कसरी तपाईँले त्यसलाई अगाडि
अब मैले अगावै भनिसकेँ हो, दुईवटा अध्यक्षको चुनौती एउटा भिन्न भिन्नै पार्टीको भयो भने, तर एउटा अध्यक्ष त मोटामोटी सिटाको थाक्रा जस्तो भइसक्यो। मटर चाहिँ फलायो, सिटा आफै मर्दैछ नि। जस्तै जिएनएलएफ पार्टी बिजेपीको कमलको फुल फुलाएर आज आफ्नै अस्तित्व धरातल ठिक भएन। अब माननीय विमल गुरुङज्यूको पनि त्यही स्थिति हुन्छ, त्यो सिटा जस्तो अवस्था हुन्छ। कमलको फुल फुलाउँदा फुलाउँदा उहाँको पनि मरण स्थिति हुन्छ भन्नेले हामीले एउटा अवलोकन गरिसकेका छौँ। र उम्मेदवारिताको हिसाबमा अर्को उतापट्टि अध्यक्ष, कुनै पनि पार्टीको अध्यक्ष, म त पार्टी पनि छैन जस्तो लाग्छ, पूर्णाङ्क पार्टी बनिएको छैन, उहाँलाई अध्यक्ष भन्नु मिल्दैन, किनकि सेन्ट्रल कमिटी नभएकोलाई चाहिँ म चाहिँ पार्टी मान्दिनँ। अब म के टिका टिप्पणी गरेको होइन। वास्तविकतामा चाहिँ कुनै पनि दलको चाहिँ केन्द्रीय समिति पूर्णाङ्क बनिनुपर्छ, आधिकारिक पार्टीको चाहिँ घोषणा हुन्छ भनेदेखि त्यो केन्द्रीय कमिटी नभएकोलाई चाहिँ म चाहिँ पार्टी मान्दिनँ। यो अब अरूले मानेको कुरामा अरू विश्वस्त छन् होला र म यो हिसाबले पनि भन्छु, हाम्रो उम्मेदवार यदि म ले अघि भनिसकेँ, हाम्रो उम्मेदवारिताको हिसाबमा 3वटा उम्मेदवारहरूलाई तराजुमा तौलिनुहोस् राम्रो हिसाबले, राजनैतिक चस्माले मात्र होइन, अराजनैतिक चस्माले पनि, राजनैतिक पर उठेर पनि वास्तविकतालाई हिसाबले हेरेर मान्छेले अवलोकन गर्नुहोस्। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको कतिवटा विरोधी दलहरूको पनि विचार रहेको छ कि होइन विजय सर चाहिँ सही उम्मेदवार हो भन्ने एउटा हामीले त्यो आँखा लगाइसकेका छौँ र विजय सर पनि सही उम्मेदवार नै भारतीय गोर्खा प्रजातन्त्रीले देख्छ दार्जिलिङको निम्ति र दार्जिलिङले पनि अवश्य जिताउँछ भन्ने हामी आशा गर्छौँ। Thank you.
रॉयलॉक सिलीगुड़ी में आ गया है जंबो ऑफर। स्टाइलिश सोफा सिर्फ 22,000 से और प्रीमियम बेड सिर्फ 15,000 से। Recliner, dining, home decor, office और आउटडोर फर्नीचर पर 70% तक की छूट। आज ही आए सालूगाड़ा के पास, सेवोक रोड, सिलीगुड़ी। कल करें 7076969111।
नर्स बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। अदान institute of nursing science, Sisabari, Champasari, Siliguri. यहाँ पाइन्छ 3 वर्षको जिएनएम कोर्स, 4 वर्षको बिएससी नर्सिङ, 100% प्लेसमेन्टको ग्यारेन्टी, साथै सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध, क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त, अफिलिएटेड टु डब्लुबिएनसी, डब्लुबियुएचएस र आइएनसी। आजै सम्पर्क गर्नुहोस् Adan Institute of Nursing Science, 8016235569।
Damro's clearance sale is here with 50% off on selected products. Don't miss out. Visit your nearest Damro showroom now. Damro, internationally trusted furniture.